संघीयता कार्यान्वयनसँगै प्रदेश सरकार गठन हुँदा कर्णालीका नागरिकले आफ्नै घर दैलोको सरकारले विकासका योजना स्थानीय आवश्यकता अनुसार अघि बढ्ने, रोजगारी सिर्जना हुने र सेवा प्रवाह प्रभावकारी बन्ने विश्वास गरेका थिए। जनताको विकास, सेवा प्रवाह र उत्पादनमुखी योजना भन्दा सत्ता जोगाउने र सरकार बनाउने अङ्कगणितमा दलहरू केन्द्रित हुँदा प्रदेश सरकारप्रतिको जनविश्वास कमजोर बन्दै गएको हो।
नागरिकले धेरै ठुलो अपेक्षा गरेका थिए। प्रदेश सरकार घरमै आउँछ, स्थानीय जनताको प्रत्यक्ष पहुँचमा हुन्छ र विकासका निर्माण कामहरू सजिलै सहजै सम्पन्न हुन्छ र विभिन्न सेवाहरू लिन जिल्ला र केन्द्रमा धाउनु पर्ने कुरा चाहिँ प्रदेशबाटै हुन्छ र स्थानीय तहबाटै हुन्छ भन्ने नागरिकको विश्वास थियो। तर अहिले अपेक्षाकृत नागरिकले त्यो पाउन सकिरहेका छैनन्। प्रदेशको संरचनाप्रति पनि वितृष्णा भइरहेको देखिन्छ।
सबैको विश्वास प्राप्त गर्ने खालका योजनाहरू प्राप्त हुन्छन् भन्ने आश गर्दा गर्दै पनि प्रदेशदेखि लिएर यो केन्द्रसम्मका बजेट बनाउँदाखेरि धेरै मान्छेहरूले सोचे जस्तो परिणाम निस्किएन अथवा योजनाहरू आएनन्।
प्रदेश सरकारको बजेट कार्यान्वयनको अवस्था पनि सन्तोषजनक देखिँदैन। स्थापनादेखि चालु आर्थिक वर्षसम्म गणना गर्दा कुल 2 खर्ब 64 अर्ब 34 करोड रुपियाँको बजेट ल्याएको कर्णाली सरकारले चालुतर्फ 64.57% र पुँजीगततर्फ 55.39% मात्रै खर्च गर्न सकेको छ भने समग्र खर्च झन्डै 59% छ। कुनै पनि सरकारको प्रभावकारिता र सफलताको प्रमुख आधार बजेट कार्यान्वयनलाई मानिने भएकाले कर्णाली प्रदेश सरकार यसमा कमजोर देखिएको छ।
कहिलेकाहीँ वर्षभरिमा काम भएको तर चाहिँ फर्सेट हुन नसकेका कारणले पनि त्यसो चाहिँ हुन चाहिँ सक्छ। तर के हो त भन्दाखेरि जनताले चाहिँ इन टाइममा चाहिँ कार्यक्रमहरू सम्पन्न हुन सकेनन्, योजनाहरू सम्पन्न हुन सकेनन् भने त्यस्तो अवस्थामा सरकार कमजोर छ, यसले केही पनि गर्न सक्दैन भने निराशादेखि बाहेक अरू केही पनि हुँदैन।
प्रदेश सरकार आफैले महत्त्वका साथ सार्वजनिक गरेका अधिकांश योजना कार्यान्वयनको चरणमै अल्पत्र परेका छन्। छोरी खाता कार्यक्रम प्रभावकारी रूपमा विस्तार हुन सकेन। भेरी बबाई डाइभर्सन आयोजनाबाट 10 मेगावाट विद्युत उत्पादन गर्ने योजना किसानलाई आधुनिक कृषि प्रविधिसँग जोड्ने उद्देश्यले घोषणा गरिएको सुनको हलो कार्यक्रमको निरन्तरता, एकीकृत बस्ती विकास, प्रदेश स्तरीय शीत भण्डारण निर्माण, दुर्गममा विशेषज्ञ चिकित्सक उपलब्ध गराउने कार्यक्रम लगानी सम्मेलन मार्फत निजी क्षेत्र आकर्षित गर्ने लगायतका धेरै घोषणा अघि बढ्न सकेका छैनन्।
प्रदेशले ल्याएका कतिपय लोकप्रिय कार्यक्रमहरू सरकार परिवर्तनसँगै जब ओझेलमा पर्छन् नि, त्यो कुराले नागरिकहरूले चाहिँ अलिकति विश्वसनीयता चाहिँ हैन देखिएन भन्ने खालका चाहिँ प्रश्नहरू उठेका छन्। तर अब प्रदेशहरूमा यो पनि छलफल भएको छ कि त्यस्ता कार्यक्रमहरू प्रदेशको आफ्नो आर्थिक अवस्था अनुसार परिमार्जन गरेर जानुपर्छ भन्ने कुरा पनि छलफल चलिरहेको हुनाले गर्दाखेरि अब अहिले नै के हो भने धेरै ठुलो आशंका गरिहाल्ने अवस्था चाहिँ छैन।
राजनीतिक अस्थिरता, नेतृत्व परिवर्तन, नीति तथा कार्यक्रमको निरन्तरतामा अभाव र कमजोर कार्यान्वयनका कारण प्रदेश सरकारले घोषणा गरेका धेरै कार्यक्रम पूरा गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। पाँचौं मुख्यमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका मङ्गलबहादुर शाही सामु प्रदेश सरकारप्रतिको घट्दो जनविश्वास पुनर्स्थापित गर्ने, अधुरा योजना सम्पन्न गर्ने, बजेट कार्यान्वयनमा सुधार ल्याउने, आन्तरिक राजस्व वृद्धि गर्ने तथा राजनीतिक स्थायित्व कायम गर्दै परिणाममुखी शासन सञ्चालन गर्ने चुनौती छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, सुर्खेत।